गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 2 गतेदेखि कुवेतको जजिरा एयरलाइन्सले हप्ताको 3 दिन नियमित रूपमा उडान गर्ने। अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै समस्या आएर विदेश डाइभर्ट हुने जहाज भैरहवामा सजिलै अवतरण गर्न सक्ने। दर्शकवृन्द नमस्कार। देशभन्दा बाहिर हुनुभएको तपाई सम्पूर्ण नेपाली आमाबुबा दाजुभाइ दिदीबहिनीहरूले हामीहरूप्रति देखाउनु भएको मायाप्रति हामी नतमस्तक छौँ। तपाईहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यति धेरै नयाँ अपडेट हेर्न चाहनुहुन्छ कि फलस्वरूप हामी पनि नयाँ नयाँ अपडेट दिन बाध्य भइरहेका छौँ र दिने पनि छौँ। कमेन्टमा जति पनि सकारात्मक कमेन्ट गर्नुभएको छ र नयाँ अपडेट हेर्न चाहनु भएको छ, फलस्वरूप हामीहरूले पनि तपाईहरूमा नयाँ अपडेट दिइरहने क्रममा आज पनि हामीहरूले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ अपडेट सहितको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् आजको यो भिडियो सामग्री ढिलै नगरी सुरु गरौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग गत बिहिबारदेखि सञ्चालनमा आएसँगै अब अन्तर्राष्ट्रिय जहाज पनि अवतरण गर्ने बाटो खुल्ला भएको छ। गौतमबुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले नयाँ धावन मार्गमा बिहिबारदेखि आन्तरिक वायु सेवाका जहाजले उडान र अवतरण सुरु गरेको र अब कुनै पनि कारणवश त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आपत पर्दा अन्तर्राष्ट्रिय जहाजले पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सजिलै अवतरण गर्न सक्ने जानकारी दिए। अबदेखि काठमाडौँमा कुनै समस्या भएमा जहाजलाई विदेश डाइभर्ट गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ भने काठमाडौँमा समस्या हुँदा ठूला जहाज पनि गौतमबुद्ध विमानस्थलमै सजिलै अवतरण हुनेछन्। गौतमबुद्ध विमानस्थल सञ्चालनका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले पनि स्वीकृति दिइसकेको छ। यसैबीच गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जेठ 2 गतेदेखि कुवेतको जजिरा एयरलाइन्सले उडान गर्ने भएको छ। जजिरा एयरलाइन्सले हप्ताको 3 दिन नियमित उडान गर्ने तालिका तय भइसकेको छ। जजिराले सोमबार, बुधबार र शुक्रबार उडान गर्ने गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक दाहालले जानकारी दिए। अरू एयरलाइन्स पनि अहिले सम्पर्कमा आइरहेका छन् र सुरुमा नियमित भन्दा पनि चार्टर उडान धेरै हुने अपेक्षा रहेको दाहालले बताए। 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्गको यो विमानस्थल सञ्चालनमा आएपछि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप अत्यधिक रूपमा कम हुने विश्वास पनि गरिएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान एयर रुटको लागि राजनीतिक स्तरमा भएको पछिल्लो पहलले थप मार्ग खोल्ने आशा बढाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नागरिक उड्डयन महाशाखा हेर्ने सहसचिव बुद्धिसागर लामिछानेले बताउँछन्। सहसचिव बुद्धिसागर लामिछानेले भने, हालसम्म भारत सरकारको सकारात्मक निर्णयको प्रतीक्षामा थियौं। प्रधानमन्त्रीले पनि यस विषयलाई प्राथमिकतापूर्वक राखेकाले सायद अब भारतले उपयुक्त निर्णय गर्ला। उनले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भारतीय वायु क्षेत्रको सरोकार रहने बताएका पनि छन्। साथै यसै विषयमा पनि दुई पक्षको समन्वय हुने विश्वास व्यक्त गरेका छन्। हाल नेपाल आउने अन्तर्राष्ट्रिय जहाजहरू सीमा र क्षेत्रबाट मात्र नेपाल प्रवेश गर्न पाउँछन्। चीनतर्फ चाहिँ तुमलिङटार माथिबाट एउटा हवाई प्रवेश मात्र उपलब्ध रहेको छ। सीमा र क्षेत्र नजिकै स्थापित रोमियो पोइन्टबाट पनि आउँछन्। त्यसबाहेक नेपालले माग गरेको मार्गबारे भारत सहमत भइसकेको भने छैन। यस अवस्थामा तत्कालका लागि सिमरा वा त्यस नजिकको पोइन्ट हुँदै आएर भरतपुरमाथि घुमेर भैरहवा जानुपर्ने हुन्छ। कतिपय जानकारहरूले त भारतले थप हवाई मार्गहरू उपलब्ध नगराए भैरहवा विमानस्थल सञ्चालनमा कठिनाई हुन सक्ने पनि बताइरहेका छन्। उड्डयन विज्ञ नारायण बहादुर सिंह डंगोलका अनुसार भारतले मार्ग नदिँदा पश्चिमतिरबाट आउने जहाजलाई कहाँबाट भित्राउने टुङ्गो नलाग्नु नै मुख्य समस्या हो। उनले भने, विमानले लामो दूरी तय गर्नु परेपछि समस्या सुरु त भइहाल्यो। त्यहाँ समयदेखि इन्धनसम्म बढी खपत हुने भयो र खर्च पनि बढी हुने भयो। त्यस्तै उडान अवधि बढ्नासाथ नेपाल नागरिक उड्डयन प्राधिकरणले छिटो र छरितो उडानको उद्देश्य समेत प्रभावित हुने डंगोलले बताए। प्राधिकरणका प्रवक्ता देवचन्द्रलाल कर्ण भने भैरहवा स्थित विमानस्थल सञ्चालनका लागि हवाई प्रवेश मार्ग अत्यावश्यक नभएको। हवस् त, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।